खै मैले त ठुलो भन्ने शब्दै पनि सुनिनँ के हो।
होइन, मैले के भन्नु खोजेको भने मान्छेले भन्ने तौर तरिका शब्द यो ठुलो कुरो होइन नि त।
ठुलो कुरै होइन भन्नुभयो तपाईँले।
अनि यो बुझ्ने त्यो कुन ठुलो कुरो भयो? तपाईँले अहिले बुझिसक्नुभयो कि अनि कहाँ ठुलो कुरो हो त?
भन्नुभयो तपाईँले ठुलो कुरो भन्नुभएको।
तर सूर्य भनेको चाहिँ के हो?
मेरो बुझाइ बुझ्दा चाहिँ तपाईँले तत्त्व भनेको ठुलो कुरो भन्नुभएको बुझेँ मैले चाहिँ।
होइन, तत्त्व ठुलो कुरो होइन,
ए होइन, ऊर्जा ठुलो कुरो होइन।
ऊर्जा पनि ठुलो कुरो होइन। ठुलो कुरो के हो म भन्ने?
यहाँ चाहिँ फेरि डिस्कसन गरौँ हुँदैन तपाईँ र मेरो।
होइन होइन, तत्त्व पनि ठुलो कुरो होइन, ऊर्जा पनि ठुलो कुरो होइन।
हजुर।
ठुलो कुरो के हो भन्ने म? बुझ्न नसक्नु चाहिँ ठुलो कुरो हो। अन्डरस्ट्यान्डिङ चाहिँ भएन भने सबभन्दा ठुलो कुरो लाग्छ हामीलाई।
ल अलिकति भन्नुपर्छ सर, ऊर्जा कसरी ठुलो कुरो होइन?
ए अब हेर्नु त, ठुलो कुरो भने यहाँ हामीले मरिमरि तानेर ढोकामा हालेर गाडीमा हालेर ल्याएर यहाँ उज्यालो बनाउनु पर्छ। अब फ्याट्टै बलिरहेको छ, कहाँ ठुलो कुरो हो त?
यसरी यसरी जान्छ क्या। तपाईँ आउट अफ फेरि जानुहुन्छ, ऊ नलानु नि। कसरी चाहिँ तत्त्व चाहिँ ठुलो भएन, ठुलो कुरै होइन?
ठुलो मलाई लागेन, मलाई ठुलो कुरै लागेन नि।
त्यही त भन्नुहोस् न त कसरी।
यसरी नै नर्मल्ली नि, यसरी नै।
उम्,
जस्तो तपाईँलाई म एउटा कुरा भन्छु, यो हाम्रो रमेश परसाईले बालेनलाई एउटा प्रश्न सोधेको छ चुनावमा अगाडि, उदाहरणै फेरि यो ट्विस्ट होइन नि।
उम्, हजुर। उम्,
तपाईँले हार्नुभयो भने कसरी अनुहार देखाएर हिँड्नुहुन्छ?
उम्,
महानगरको प्रमुखमा उम्मेदवारी दिनुभयो, हार्नुभयो जित्छु जित्छु भनेर आँकडा ठ्याक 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 यहाँ निकाल्दै हुनुहुन्छ, यति हजारले जित्छु भनेर।
हजुर। हजुर।
तपाईँलाई एउटा अलिक तल झरेर मैले एउटा प्रश्न सोधेँ, सोध्न सक्छु भन्दा सोध सक्छस्, हारिस् भने कसरी अनुहार देखाएर हिँड्छस् भन।
हजुर।
यसरी जसरी अहिले देखाएर हिँड्छ त्यसरी नै भन्थ्यो क्या। नर्मल छ क्या उत्तर सर। मलाई नर्मल लागेर तपाईँलाई नर्मल लाग्नुपर्छ भन्ने छैन। मलाई त्यो तत्त्व भनेको के हो भनेर बुझ्नका लागि ठुलो कुरो हो जस्तो मलाई लाग्दैन।
उम्,
तपाईँले जसरी म केही पनि होइन, म सबै थोक भनेर बुझ्न तपाईँलाई गाह्रो भयो, झन्डै हामीलाई गाह्रो हो नि त। हो त्यस्तै हो, मलाई केही तत्त्व भनेको ठुलो कुरो होइन। त्यो परम शक्ति,
सानो पनि होइन, होइन सानो पनि होइन त्यसो भए सर,
परम शक्ति, त्यही परम इनर्जी। अब यो जति संसारलाई चलाउने एउटा इनर्जीलाई बुझ्ने हो भन्यो, सक्यो।
त्यो त सानो पनि होइन ठुलो पनि।
तर त्यसलाई साधनाबाट फिलिङ्स गरेर अनुभवमा ल्याउनु चाहिँ ठुलो कुरा हो।
उम्,
मैले अघि भनिनँ, बुझ्नु र नबुझ्नु चाहिँ ठुलो कुरो हो भने नि मैले। फेरि त्यो त बुझिएन, त्यसरी त हाँसेर पचाइयो। तत्त्व चाहिँ ठुलो कुरो होइन, तत्त्वलाई बुझ्न नसक्नु चाहिँ ठुलो कुरो हो। हामीले ठ्याक्कै अनुभव त गरेको होइन नि त फेरि यो कुरो के गरे हो नवीन सर?
हजुर। छैन।
हो, त्यो चाहिँ ठुलो कुरो हो
त्यसै ठुलो कुरो होइन।
मेरो लागि। विचारबाट, बुद्धिबाट, तर्कबाट, गणितबाट त हामीले बुझ्यौँ होइन, एउटा दुईवटा विचार चलाएर त बुझ्यौँ।
हजुर। उम्,
तत्त्व भनेको यो हो, यो त हो, यसो भनेर व्याख्या गरियो, यो त बुझिहाल्यो विचारको लेभलबाट।
हजुर।
तर त्यसलाई अनुभवको लेभलबाट त बुझेको छैन।
अँ,
अनि त्यो अनुभवको लेभलबाट बुझ्न नसक्नु चाहिँ सबैभन्दा ठुलो कुरो लाग्छ मलाई।
उम्।
किन बुझ्न सकेनौँ त हामीले? अनुभव गर्न किन सकेनौँ त?